हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात् 2078 चैत 2 गते बुधबारको गोरखापत्रबाट लिएको हो र यसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र यस्तै खालका पहिला राखिएको भिडियो हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 96औं स्थानमा। दिगो विकास सम्बन्धमा विभिन्न 17वटा लक्ष्य तय गरिएको छ। विभिन्न राष्ट्रले ती लक्ष्यमा हासिल गरेको उपलब्धिका आधारमा सो प्रतिवेदन तयार गरिएको हो। प्रतिवेदन अनुसार शीर्ष स्थानमा रहन सफल 10 राष्ट्र क्रमशः यस प्रकार रहेका छन्: Finland, Sweden, Denmark, Germany, Belgium, Austria, Norway, France, Slovenia, Estonia. यस्तै गरी अब हेरौँ दिगो विकास प्रतिवेदन 2021 अनुसार सार्क राष्ट्रहरूको अवस्था कस्तो रहेको छ। सार्क राष्ट्रहरूमा पहिलो स्थानमा रहेको छ भुटान 75औं स्थानमा, दोस्रो स्थानमा मालदिप्स 79औं स्थानमा, यस्तै गरी तेस्रो स्थानमा रहेको छ श्रीलङ्का 87औं स्थानमा र सार्क राष्ट्रहरूको सूचीमा नेपाल चौथो स्थानमा रहेको छ 96औं स्थानमा, बङ्गलादेश 109औं स्थान, भारत 120औं स्थान, पाकिस्तान 129औं स्थान र अफगानिस्तान 137औं स्थान। प्रश्न नम्बर 2, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा 2078 फागुन 18 मा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ हुम्लाको सिमकोट गाउँपालिका। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ र प्रतिवेदन अनुसार पहिलो 5 स्थानमा रहेका स्थानीय तहहरूको लिस्ट यहाँ राखिदिएका छौँ, भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 3, किराँत समुदायमा सांस्कृतिक अवस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको कुवालुङ कहाँ पर्छ? भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्रमा पर्दछ। प्रश्न नम्बर 4, फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक E.O. विल्सनको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 26 मा। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 5, साहसिक महिला पुरस्कार 2022 बाट सम्मानित हुने सामाजिक अभियन्ता को हुन्? भूमिका श्रेष्ठ। अमेरिकी विदेश मन्त्रालयले 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा श्रेष्ठ सहित विभिन्न देशका 12 जनालाई सो अवार्ड प्रदान गर्ने निर्णय गरेको हो। श्रेष्ठले सन् 2007 देखि नेपालमा लैङ्गिक अल्पसंख्यकको अधिकारका सम्बन्धमा कार्य गर्दै आएकी छिन्। प्रश्न नम्बर 6, पहिलो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ रुस। रुसले सन् 2022 फेब्रुअरी 25 मा भिटो प्रयोग गरेको। रुसद्वारा युक्रेनमाथि भएको आक्रमणको विरोध गर्दै रुसी फौज तत्काल फिर्ता लिन माग गरिएको संकल्पमा सुरक्षा परिषदको बैठकमा रुसले भिटो प्रयोग गरेको हो। रुसी आक्रमणको गम्भीर निन्दा गरिएको सो प्रस्तावका पक्षमा सुरक्षा परिषदका 15 सदस्य राष्ट्रमध्ये 11 राष्ट्रले मतदान गरेका थिए। प्रस्ताव पारित हुन 9 मुलुकले मतदान गरे पुग्ने तथापि रुसद्वारा भिटो प्रयोग गरिएकाले प्रस्ताव विफल हुन पुगेको हो। प्रस्ताव उपरको मतदानमा चीन, भारत र युएई अनुपस्थित रहेका थिए। प्रश्न नम्बर 7, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्छ? यसको उत्तर रहेको छ लोक सेवा आयोग। यस्तै गरी प्रश्न नम्बर 8, हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ? यसको उत्तर रहेको छ स्प्लिन। प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। यस्तै गरी प्रश्न नम्बर 10, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाट कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? यसको उत्तर रहेको छ नवीकरणीय अर्थात् रिन्युएबल।
प्रश्न नम्बर 11, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? यसको उत्तर रहेको छ अनवीकरणीय अर्थात् नन रिन्युएबल। यस्तै गरी प्रश्न नम्बर 12, U19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? भारत। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 13, हायरार्की थ्योरी अफ मोटिभेसनका प्रतिपादक को हुन्? अब्राहम मास्लो। प्रश्न नम्बर 14, भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको स्थापना कहिले गरियो? विक्रम सम्वत 1976। यस्तै गरी प्रश्न नम्बर 15, नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कहाँ पर्दछ? कैलाली। प्रश्न नम्बर 16, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। यस्तै गरी प्रश्न नम्बर 17, विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो? सन् 2003 देखि। सगरमाथा आरोहणको स्वर्ण महोत्सवको अवसर पारी सन् 2003 देखि यो म्याराथनको सुरुवात भएको हो। प्रश्न नम्बर 18, ग्याटको सट्टामा जन्मिएको संस्थाको नाम के हो? WTO। प्रश्न नम्बर 19, दिगो विकास भन्नाले के बुझिन्छ? वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास। प्रश्न नम्बर 20, कागतीको रसमा कुन एसिड हुन्छ? Citric acid. यस्तै गरी प्रश्न नम्बर 21, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघदेखि। प्रश्न नम्बर 22, वुमेन इन डेभलपमेन्ट WID अवधारणाले कुन पक्षमाथि जोड दिइन्छ? यसको उत्तर रहेको छ विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास। यस्तै गरी प्रश्न नम्बर 23, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 11औं स्थान। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 24, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 25, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्ति। प्रश्न नम्बर 26, त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ? हर्रो, बर्रो र अमला। यस्तै गरी प्रश्न नम्बर 27, जोसँग सन्तोष रूपी धन छ उही नै वस्तुत धनी हो, जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक को हुन्? शङ्कराचार्य। प्रश्न नम्बर 28, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ सन् 1975मा इङ्ल्यान्डमा। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 29, सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यस्तै वस्तुगत प्रश्न उत्तर पहिला राखिएको पनि तपाईँलाई हेर्नु मन छ भने त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।